जोड्नुपर्छ, सरकारले नीति बनाएर लिएर जानुपर्छ। अझ हाम्रो त कुरा के छ भने जेल राखिने कैदीहरूलाई पनि उत्पादनसँग जोड्नुपर्छ, कृषि उत्पादनमा लानुपर्छ। राज्यले त्यो काम गर्ने हो, जेलभित्र राखेर भात खुवाएर पाल्ने होइन। राष्ट्रको चाहिँ विकास निर्माणमा लगाउनुपर्छ, जसको सुरक्षा सेनालाई जिम्मा दिनुपर्छ। जो त्यो एउटा निश्चित दायराबाट भाग्छ भने सेनालाई कारवाही गर्ने अथोरिटीका साथ कोही पनि कैदीलाई जेलमा राख्ने होइन, विकास निर्माणमा लगाउने हो। मुलुकप्रति उनीहरूले योगदान गर्नु पर्दैन। एउटा बन्द कोठामा लगेर दुध र भात खुवाएर पाल्ने, उहाँ त काम गर्नु पर्यो, श्रममा लगाउनु पर्यो। एउटा नीति बनाउन सकिन्छ नि त। एउटा बास्केट बनाएर त्यो क्षेत्रभित्र चाहिँ नेपाली सेनाको सुरक्षा अथवा चाहिँ एपिएफको सुरक्षा, यो कुनै एउटा सुरक्षा अङ्गको जिम्मामा त्यो दिएर उहाँहरूलाई त काममा लगाउनुपर्छ। हाम्रो त कुरा त्यो पनि हो। यी कुराहरू पनि भोलि हामी संसदमा पुग्यौँ भने यो कुराको चाहिँ कानुन बन्नुपर्छ, यस्ता नीतिहरू बन्नुपर्छ भनेर हामीले आवाज उठाउने।
तपाईँहरूको यो अब अन्तिम अन्तिममा हुन्छ सर, तपाईँहरूको यो पार्टीगत हिसाबले एउटा के भन्छ त्यसलाई अन्तिम एजेन्डा चाहिँ कहिले तपाईँहरूले प्रकाशन गर्नुहुन्छ?
अब लगभग होइन, लगभग अब त्यो अन्तिम तयारीमा पुगेको छ।
पब्लिकली सार्वजनिक गर्नुहुन्छ।
केही टिपिकल मुख्य कुराहरू सार्वजनिक पनि भइसकेका छन् होइन, घोषणापत्रको रूपमा 15-20वटा बुँदाहरू सार्वजनिक भएका छन् होइन, अरू केही चाहिँ आन्तरिक चिजहरू अब त्यो अन्तिम चरणमा फाइनल, अब त्यो चाहिँ भाषागत चाहिँ व्याकरण भनौँ न, व्याकरण चेक जाँचको तहमा छ। त्यो सकिने बित्तिकै प्रिन्ट भएर तपाईँहरूको हातमा आउँछ
चाँडै।
चाँडै।
अन्तिममा के छ सर हाम्रो दर्शकलाई यहाँले भन्नुपर्ने?
केही छैन, म हातै जोडेर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनी र युवा भाइ बहिनीहरूसँग श्रम संस्कृति पार्टीको उपाध्यक्षको हैसियतले यहाँहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, आगामी निर्वाचनमा अञ्जुलीमा भरेको माटो चुनाव चिन्हमा यहाँहरूले आफ्नो अमूल्य मतदान दिएर नेपाल राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र भाषा, सभ्यता, संस्कृतिको रक्षा गर्नका निमित्त आफ्नो अमूल्य मत दिएर श्रम संस्कृति पार्टीलाई विजय गराउन देशैभरिका बुबा आमा दाजुभाइ दिदीबहिनीमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर, समय।
धन्यवाद, नमस्कार।